नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा। वरिष्ठ अधिवक्ता, मानव अधिकारवादी र नागरिक अगुवाको पहिचान।
मंसिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने रासोपाको घोषणा। सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न दबाब। रवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी।
कोपको सम्मेलन स्थलमा विरोध प्रदर्शन। जलवायु परिवर्तनले निम्त्याएको सङ्कट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोष परिचालनको निर्णय गर्न विकसित राष्ट्रहरूलाई दबाव।
मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको उपप्रधान तथा अर्थमन्त्री पौडेलको भनाई। मुलुकको कन्ट्री रेटिङको काम सम्पन्न, प्रतिवेदन चाँडै सार्वजनिक गर्ने।
सवारी चालकहरूको चेक जाँचमा कडाई गर्ने सरकारको तयारी। सवारी चालकहरूका लागि आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन यातायात व्यवसायीहरूलाई पनि सचेत।
भारत पनि सामेल भयो मिसाइल प्रविधिको नयाँ आविष्कार हाइपरसोनिक्स क्लबमा। अमेरिका, रुस, चीन र उत्तर कोरियालाई पछ्याउँदै पहिलो हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण।
र राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा काठमाडौँ गोर्खासको क्रिकेट एम्बेसडर नियुक्त। नेपाल प्रिमियर लिगले समग्र नेपाली क्रिकेट क्षेत्र नै उत्साहित।
अब समाचार विस्तारमा। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन भएको छ। पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा कलेजो रोगको उपचारको क्रममा आइतबार उहाँको निधन भएको हो। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा मगर, नेपाल बार अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायतका व्यक्तिहरू अस्पताल पुग्नु भएको थियो। ढुङ्गानाको आज अन्त्येष्टि गरिने बताइएको छ। ढुङ्गाना 2048 सालदेखि 2051 सम्म सभामुख हुनुहुन्थ्यो। उहाँ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ। उहाँले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन मध्यस्थकर्ताको भूमिका पनि खेल्नु भएको थियो। उहाँ सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता पनि हुनुहुन्थ्यो। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा सुरु गर्नुभएका ढुङ्गानाले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाउनु भएको छ। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका दिवंगत ढुङ्गानासँग पत्रकारिता र शिक्षण पेसाको पनि अनुभव छ। 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उहाँ सभामुख हुनुभएको हो। 2051 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भएपछि ढुङ्गाना शान्ति अभियानमा खुलेर लाग्नु भएको हो। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाको लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गर्नुभयो। गणतन्त्र स्थापनाको लागि भएको 2062-63 को आन्दोलनमा नागरिक आन्दोलनको अगुवा गरेका ढुङ्गाना नागरिक अधिकार र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणको लागि निरन्तर लड्नु भएको हो। ढुङ्गाना लामो समय सक्रिय राजनीतिमा नरहे पनि उहाँको विचार र उपस्थिति सत्तालाई खबरदारी गरिरहने प्रतिपक्षी नेता जस्तो हुनुहुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको विरोधको कार्यक्रम घोषणा गरेको छ। आइतबार पत्रकार सम्मेलन गरी रासोपाका नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने दबावसहितको दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। हिरासतभित्र राखेर अनुसन्धान गर्ने कानुन व्यवस्था हटाउनुपर्ने माग गरेका छन्। यस्तै विगत 2 दशक यताका उच्च ओहदाका भ्रष्टाचारीहरूको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो।
देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
पत्रकार सम्मेलनमा पार्टीका नेताहरूले स्थानीय तह उपनिर्वाचनमा पार्टीका उम्मेदवारहरूलाई मनोनयन दर्ता गराउने काममा पनि सत्तारूढ दलहरूले नदिएको आरोप समेत लगाएका छन्।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतका शिशिर राज ढकालले आइतबार पक्राउ पुर्जी जारीको लागि अनुमति दिनुभएको हो। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यो सँगै कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनीहरूमाथि अनुसन्धान गर्ने बाटो खुल्ला भएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिषदले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई हुन्। सो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन स्थलमा नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। जलवायु परिवर्तनले निम्त्याएको सङ्कट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोष परिचालन गर्ने निर्णयमा विकसित राष्ट्रहरू तयार नभएपछि विरोध भएको हो। सम्मेलनमा सहभागी जलवायु परिवर्तनको जोखिममा परेका देशका नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्।
विश्व जलवायु सम्मेलन कोप 29मा विकसित र धनी राष्ट्रहरूले जलवायु न्यायका विषयमा, जलवायु वित्तको व्यवस्थापन र कार्बन उत्सर्जन कम गर्ने विषयमा प्रतिबद्धता अनुसार काम गर्न नमानेपछि नागरिक समाजका प्रतिनिधिहरूले विरोध गरिरहेका छन्। अजरबैजान सरकारले सार्वजनिक स्थलमा नाराबाजी र प्रदर्शन गर्न निषेध गरेकाले नागरिक समाजका प्रतिनिधिहरूले सम्मेलन स्थलमा नै प्रदर्शन गरिरहेका हुन्। नेपालबाट कोप 29मा सहभागी नागरिक समाजका प्रतिनिधि तथा प्रकृति रिसोर्ट सेन्टरका कार्यक्रम निर्देशक प्रवीण मान सिंहले जलवायु संकटमा परेका राष्ट्रका पक्षमा निर्णय हुने अवस्था नदेखिएपछि बाध्य भएर प्रदर्शनमा उत्रिनु परेको बताएका छन्। सम्मेलनले जलवायु परिवर्तनले संकटमा परेका राष्ट्रका लागि वित्तीय व्यवस्थापन गर्नुपर्छ भन्ने आफूहरूले माग गरिरहेको पनि सिंहले स्पष्ट पारे।
एउटा जलवायु न्यायको कुरालाई कपले चाहिँ सम्बोधन गरोस् भन्ने रहेको छ भने दोस्रो भनेको जलवायु वित्तको जुन नेगोसिएसन अहिले चलिरहेको छ त्यसमा भएको प्रगति चाहिँ हुनुपर्छ भन्ने दोस्रो माग छ भनेपछि तेस्रो भनेको चाहिँ खनिज इन्धनको जुन प्रयोग छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ यो कपले चाहिँ उचित निर्णय चाहिँ लियोस् भन्ने चाहिँ यो तीनवटा मागसहित चाहिँ यो प्रदर्शन चाहिँ गरिएको छ।
एनसीक्यूजी वा फाइनान्स कोप भनेर चिनिने नयाँ लक्ष्यबारे सम्मेलनमा छलफल हुने र यो सन् 2025 देखि प्रभावकारी हुने लक्ष्य राखिएको छ।
जलवायु वित्त सम्बन्धी स्वतन्त्र उच्च स्तरीय विशेषज्ञ समूहको सन् 2022 को प्रतिवेदन अनुसार कोप 29 को मुख्य उद्देश्य जलवायु सम्बन्धी चुनौतीहरूको सामना गर्ने कमजोर देशहरूलाई सहयोग गर्न वित्तीय लक्ष्यहरूमा सम्झौताहरू सुरक्षित गर्नु हो। बाकुमा रहेका जलवायु अभियन्ता, नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्तिहरू, साना किसान, आदिवासी समूह र विभिन्न देशका स्थानीय समुदायका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्। ग्लोबल नर्थमा परेका देशले आफ्नो जलवायु वित्तको प्रतिबद्धता अनुसार ग्लोबल साउथमा भएका धेरै देशलाई जलवायु वित्त उपलब्ध गराउन माग गरेका छन्।
In this mass demand for funding our future, climate finance now. We are hearing lots of talks about money into climate finance and loss and damage, and we are here to demonstrate that we are victim of the causes of global warming and we demand climate justice through climate finance. That's why we are here for.
We are here participating in this protest at the midway point of COP29, mainly because there has been no progress on any of the issues from climate finance to climate adaptation to loss and damage to nature and ecosystems.
We are here because we are demanding all the rich countries, the developed countries who have used the most of the environmental space by releasing a lot of carbon dioxide and burning a lot of fossil fuel. And we think that we believe that they are the polluters, and here there's a important international agreement that the polluters should pay, and based on the polluter pays principle. So we demand all the rich countries, all the developed countries to pay up for climate finance.
And I'm here at this COP to fight for climate justice. Today we have this action because it's very important that rich people pay up for climate damage, because we can't have a full energy transition throughout the whole world.
सम्मेलनमा नेपालको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरिसक्नु भएको छ। यस वर्षको सम्मेलन नयाँ वित्तीय प्रतिबद्धतामा केन्द्रित छ, जसलाई new collective quantified goal NCQG नाम दिइएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। आइतबार नेपाल राष्ट्र बैंकको 2080-81 को वार्षिक प्रतिवेदन बुझ्ने कार्यक्रममा उप प्रधानमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन, रेमिट्यान्स, मुद्रा स्फीति समेत सीमाभित्रै नियन्त्रणमा रहेको उल्लेख गर्नुभएको छ। राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक नीतिको अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको दावी गर्दै अर्थमन्त्रीले पछिल्लो समय बैंकको तरलता र ब्याजदरमा सुविधाजनक अवस्थामा रहेको भन्नुभएको छ। अर्थमन्त्री पौडेलले ब्याजदरको सहजतालाई उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी सदुपयोग र त्यसै गरी अभिप्रेरित कसरी गर्ने प्रश्न उब्जिएको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले नेपालमा पहिलो पटक कन्ट्री रेटिङको काम सकेको जानकारी पनि दिनुभएको छ। उहाँले सम्बन्धित संस्थाले केही समयभित्र कन्ट्री रेटिङको सम्बन्धित प्रतिवेदन सार्वजनिक गर्ने बताउनु भएको छ। कन्ट्री रेटिङको प्रतिवेदनमा नेपालको अर्थतन्त्रको वास्तविकता ठिक ढंगले समावेश हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसैगरी अर्थमन्त्रीलाई वार्षिक प्रतिवेदन बुझाउँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वार्षिक प्रतिवेदन प्रति तीन भागमा विभाजन गरेको जानकारी दिनुभएको छ। पहिलो भागमा मुलुकभित्र र विश्व अर्थतन्त्रको समष्टिगत आर्थिक तथा वित्तीय अवस्था, दोस्रो भागमा नेपाल राष्ट्र बैंकका विभागले गरेका काम कारबाही र तेस्रो भागमा नेपाल राष्ट्र बैंकको 2080-81 को वित्तीय अवस्थाको विवरण रहेका छन्। गभर्नर अधिकारीका अनुसार राष्ट्र बैंकको पुँजीगत वर्षको भन्दा करिब 5 खर्बले बढेर 20 खर्ब 67 अर्ब पुगेको जनाइएको छ। त्यसैगरी राष्ट्र बैंकको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार विश्व आर्थिक वृद्धि दर सन् 2024 र 25मा 3.2% रहेको प्रक्षेपण छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1.0%ले घटेर 1440 अर्ब 60 करोड पुगेको जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रले 29औं अजरबैजानको बाकुमा जारी सम्मेलन विभिन्न छलफलमा नेपालले विकसित र अति कम विकसित राष्ट्रहरूको तर्फबाट जलवायु असरका मुद्दाहरू सशक्त रूपमा उठाएको हो। जलवायुजन्य कार्यका लागि जलवायु वित्तको रकम बढाउनु पर्ने मुद्दामा पनि नेपालले प्राथमिकता दिएको कोप 29मा नेपालका प्रतिनिधि मण्डलका सदस्य नरेश शर्माले जानकारी गराउनुभयो। नेपालले सम्मेलनका विषयगत वार्ताहरूमा अति कम विकसित र विकासशील देशहरूको तर्फबाट नेपालले सामूहिक रूपमा आफ्ना मुद्दाहरू राखिरहेको पनि शर्माले बताउनुभयो। उहाँले सम्मेलनको सुरुवाती सप्ताहमा प्रतिवेदनका लागि बुँदागत रूपमा एजेन्डाहरूमा छलफल भएको तर निष्कर्ष ननिस्केको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालले कोप 29को विषयगत वार्ताहरूमा आफ्ना एजेन्डाहरू स्पष्ट रूपमा राखेको छ।
यो धीमे गतिमा प्रगति हुने सप्ताह नै हो। अब आशा छ अब आउँदो हप्तामा हामीले हाम्रो चाहिँ अब मागहरू कसरी सम्बोधन हुन्छ र नेगोसिएसन सम्झौतामा कसरी अगाडि बढ्छ भन्ने कुरा र यसको कप 29 को कसरी प्रतिवेदन आउँछ, यसको चाहिँ पूर्ण रूपमा प्रतिवेदन आउँछ हेर्न बाँकी छ। तर आजसम्म भएका बैठकहरूमा हेर्दाखेरि जति पनि पूर्व तयारीको लागि बैठकहरू, रणनीतिक बैठकहरू र हामीले भएका समस्याहरू, नेपालको आफ्नो अनुभवहरू, गरेका कार्यहरूलाई हामीले स्पष्ट रूपमा पेश गरेर अन्तर्राष्ट्रिय जगतसँग हातेमालो गर्दै सहकार्य गर्दै आफ्ना भनाइहरूलाई स्पष्ट रूपमा राखेका छौँ।
कोप 29मा नेपालबाट धेरै प्रतिनिधि मण्डल समावेश गरेको सञ्चार माध्यममा फैलिए पनि अझै बहस पैरवीका लागि आवश्यक जनशक्ति अपुग रहेको शर्माले गुनासो गर्नुभयो। उहाँले नेपालले वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको नेतृत्वमा कोप 29मा विभिन्न छलफलहरूमा भाग लिइरहेको र आफ्ना एजेन्डाहरू राखिरहेको बताउनुभयो।
हेर्दा हामीलाई धेरै जनशक्ति नेपालबाट यो प्रतिनिधिमण्डलमा समावेश भएको भन्ने चाहिँ जुन गुनासो अथवा चाहिँ सुनिन्छ, यो वास्तवमा सत्य नभएको र यहाँ न्यून सङ्ख्या भएको बेहोरा अनुरोध गर्दछु। यद्यपि हामीले सक्ने जति र मान्य मन्त्रीज्यूको नेतृत्वमा श्रीमान सचिवज्यूको प्राविधिक चाहिँ सहकार्य र चाहिँ सहजीकरणमा हामी यो वार्तालाई, छलफललाई, जलवायु परिवर्तनलाई कसरी अझ फाइदा गर्न सकिन्छ भनेर अगाडि बढेका छौँ र यही सिलसिलामा नेपाली प्रतिनिधिमण्डलहरू निरन्तर काम गरिरहेको व्यवहार अनुरोध गर्दछु।
कोप 29 सम्मेलनमा नेपालको तर्फबाट राख्नुपर्ने विषय नछुट्न भन्नेमा सचेत रहेको शर्माको भनाइ छ।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा विकास खर्च झन्डै 10% मात्रै भएको छ। चालु आर्थिक वर्षको लागि सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। कार्तिक मसान्तसम्ममा 22.31% अर्थात् 4 खर्ब 15 अर्ब 2 करोड रुपियाँ खर्च भएको छ। चालु गत शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख बजेट विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 2 खर्ब 92 अर्ब 52 करोड 67 लाख रुपियाँ बराबर खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बराबर विनियोजन भएकोमा 9.8% अर्थात् 34 अर्ब 53 करोड 10 लाख रुपियाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षको लागि 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख बराबर विनियोजन भएकोमा पहिलो चौमासिकमा 89 अर्ब 96 करोड 24 लाख रुपियाँ बराबरको खर्च भएको छ। महालेखा नियन्त्रणको कार्यालयका तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म विकास खर्चको तुलनामा सरकारले लिएको ऋणको साउमा ब्याज तिर्न वित्तीय खर्च दोब्बर बढी भएको छ।
कार्तिक मसान्तसम्मको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 22.36% बराबर छ। चालु आर्थिक वर्षको लागि सरकारले कुल 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा अहिलेसम्म 3 खर्ब 23 अर्ब 24 करोड उठाएको छ। करतर्फ 2 खर्ब 89 अर्ब रुपियाँ र गैर करतर्फ 33 अर्ब रुपियाँ सङ्कलन भएको छ। साधारण खर्चको लागि 11 खर्ब 40 अर्ब रुपियाँ रकम छुट्याइएकोमा 2 खर्ब 92 अर्ब रुपियाँ अर्थात् 25.65% खर्च भएको छ।
सरकारले सवारी चालकको चेक जाँचमा अझ कडाई गर्ने भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकले बोलाएको दुर्घटना न्यूनीकरण सम्बन्धी बैठकले सवारी चालकको चेक जाँचमा अझ कडाई गर्ने निर्णय गरेको हो। सवारी दुर्घटना नियन्त्रणका लागि सवारी चालकहरूले मादक पदार्थ, लागु पदार्थ सेवन गर्न नदिन लागि चेक जाँचमा कडाई गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले यातायात व्यवसायीहरूलाई पनि सवारी चालकहरूलाई आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन सचेत गराएको छ। प्रवक्ता तिवारीका अनुसार सवारी दुर्घटना नियन्त्रणका लागि सिटभन्दा बढी यात्रु नराख्ने, यात्रुवाहक सवारी साधनमा माल सामान ढुवानी गर्न नहुने लगायतका निर्णयहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरिएको छ।
सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रुहरू पनि राख्ने गरेकोमा त्यसलाई चाहिँ सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गरी व्यवस्था मिलाउने गरी हामीले निर्णय गरेका छौँ। त्यस सँगसँगै प्रयोजन अनुसार सवारी साधनहरू चलाउने, यसको अर्थ चाहिँ के भने माल सामान ढुवानी गर्ने साधनमा यात्रु र यात्रुवाहक साधनमा माल सामान ढुवानी नगर्ने गरी चाहिँ त्यसलाई पनि हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ।
सरकार र सरकार निकाय बीच सवारी साधन दुर्घटना नियन्त्रणका लागि विगतमा भएको सहमति पनि कार्यान्वयन गर्न बैठकले जोड दिएको गृह मन्त्रालयले जनाएको छ।
यही 16 गते हुने पालिका उपनिर्वाचनको लागि आइतबार उम्मेदवारी दर्ता भएको छ। विभिन्न कारणले रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडा अध्यक्ष 34 गरी 44 रिक्त पदमा चुनाव हुँदैछ। धेरैको चासो रहेको काठमाडौँको किर्तिपुर नगरपालिकामा पनि उम्मेदवारी दर्ता भएको छ। किर्तिपुरमा मेयर पदका लागि नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्दर, नेपाली काङ्ग्रेसका कृष्णमान डंगोल, नेकपा माओवादी केन्द्रबाट प्राडा शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुव महर्जनले उम्मेदवारी दिनुभएको छ। यसै किर्तिपुरमा सरसफाई अभियन्ताको रूपमा चिनिएका राजमान महर्जनले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले किर्तिपुर नगरपालिकाको मेयर र वडा अध्यक्षमा यौनिक अल्पसंख्यकलाई उम्मेद्वार बनाएको छ, जसमा नेपालको तर्फबाट मेयरमा दीपक महर्जन र वडा नम्बर 4 को अध्यक्षमा राजीव महर्जनले उम्मेदवारी दिनुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले किर्तिपुरको मेयर र वडा अध्यक्ष दुवैमा उम्मेदवारी दिएको छैन। उम्मेदवारी नदिनुको कारण भने रासोपाले खुलाएको छैन।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पाण्डेले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको हो। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायु सेवा कम्पनीहरूलाई निर्देशन दिनुभयो। गत शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका निर्माणको काम सुरु भएदेखि वायु सेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुले गर्दै आएका छन्। मन्त्री पाण्डेले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको उल्लेख गर्नुभयो। तीन मन्त्रालयको समन्वयमा विमान सञ्चालकहरूसँग पनि छलफल गरी बढी भाडा नलिने निर्देशन दिइसक्नु भएको उहाँले बताउनु भएको छ।
हाम्रा उपभोक्ताहरूको अधिकार छ, उपभोक्ताहरूको अधिकारलाई हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण रिजनेबल प्राइसमा मात्रै टिकटको चाहिँ भाडा लिनुहोस् भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसमा केही कम्प्लेन छ भने, पछिल्लो दिनमा सप्रमाण कम्प्लेन छ भने हामीले क्यानको उच्च पदस्थ कर्मचारीलाई उहाँको टेलिफोन नम्बरसहित उक्त निर्णय चाहिँ हामीले सार्वजनिक गरेका छौँ। ती कम्प्लेनहरू त्यहाँ गएका छन् र त्यस्तो कम्प्लेन जो हामीसँग कमिटमेन्ट गरेर त्यो विपरीत उहाँहरू जानुभएको छ भने हामीले उहाँहरूमाथि कडा कारवाही गर्ने कुराको पनि प्रतिबद्धता उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ।
मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको जानकारी गराउनुभयो। उहाँले भैरवामा अहिले 5वटा एयरलाइन्सले उडान गरिरहेको र यसलाई 10वटा पुर्याउने योजनामा रहेको बताउनुभयो। पोखरामा पनि उडानका गतिविधि बढाउने प्रयास भइरहेको मन्त्री पाण्डेको भनाइ छ।
भैरवामा चलेका विमानहरू 5वटा एयरलाइन्स आइसके, त्यो 10 कसरी पुर्याउने, तिनलाई यो 5 महिना मात्रै होइन कि दिगो कसरी बनाउने, ठिक त्यस्तै काम पोखरामा कसरी गर्ने। र विशेष गरी मैले देखेको चाहिँ भैरवाबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा चाहिँ आउने दर्शनार्थीहरूको आवत जावतको केन्द्र बन्न सक्छ भैरवा। पोखरा चाहिँ जो पर्यटकीय दृष्टिकोणले आउँछन्, पर्यटनभित्र पनि जुन नेचर हेर्ने गरी एडभेन्चरका निम्ति आउँछन्, उनीहरूलाई पोखरामा केन्द्र बनाएर पोखराबाट आवत जावत गर्ने कसरी उपाय निकाल्ने।
उहाँले भैरवबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा आउने दर्शनार्थीको आवत जावतको केन्द्र बनाउने र पोखरामा पर्यटकहरूसँग सम्बन्धित उडान गर्ने गरी योजना अघि बढाइएको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलबाट चार देशका राजदूतहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। पाकिस्तान, कतार, इजरायल र जनवादी गणतन्त्र चीनका लागि अनुमोदित राजदूतहरूलाई आइतबार शीतल निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण गर्ने राजदूतहरूमा कतारका लागि अनुमोदित रमेश चन्द्र पौडेल, इजरायलको लागि अनुमोदित प्राध्यापक धनप्रसाद पण्डित, जनवादी गणतन्त्र चीनका लागि अनुमोदित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली र पाकिस्तानको लागि अनुमोदित रिता धिताल हुनुहुन्छ।
विश्वभरका परामर्शदाताहरूको अन्तर्राष्ट्रिय संस्था फिडिकको एसिया प्रान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ। नेपाली परामर्शदाता संस्थाहरूको छाता सङ्गठन Society of Consulting Architectural and Engineering Firms आयोजनामा मङ्सिर 3 देखि 5 गते सम्मेलन हुन लागेको हो। आइतबार पत्रकार सम्मेलन गरी यसबारे आयोजकले जानकारी दिएको हो। कार्यक्रमको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा फिडिककी अध्यक्ष क्याथरिन काराकातसानी सहित 23 देशको प्रतिनिधि तथा 100 जना भन्दा बढी अन्तर्राष्ट्रिय 300 जना राष्ट्रिय सहभागी तथा पर्यवेक्षकहरूको सहभागिता हुने आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा पर्यावरण विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषयमाथि 7वटा विशिष्टकृत शीर्षकमा 3 दिनसम्म छलफल चल्नेछ। विपदको जोखिमले आक्रान्त बनिरहेको सन्दर्भमा विश्व समुदायका लागि नेपालमा हुन लागेको उक्त सम्मेलन फलदायी हुने विश्वास गरिएको छ।
विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषय उप 7वटा विशिष्टीकृत शीर्षक बनाई सञ्चालन हुने त्रिदिवसीय सम्मेलनमा करिब 400 को सहभागिता हुने रहेको छ। 100 भन्दा बढी अन्तर्राष्ट्रिय र 300 राष्ट्रिय सहभागिता पर्यवेक्षकहरूले एसिया प्रशान्त क्षेत्रको तथा अन्य गरी 23 देशलाई यस सम्मेलनमा प्रतिनिधित्व गराउनेछन्। विपदको जोखिमले आक्रान्त रहेको विश्व समुदायलाई नेपालमा आयोजना हुन लागेको यस सम्मेलनले आकर्षित गरेको कुरा सहभागिताका लागि हुन आएको दर्ताबाट प्रष्ट भएको छ।
हरेक वर्ष फिडिक एसिया प्रशान्त क्षेत्रीय सम्मेलन हुने गर्दछ। अघिल्लो पटक फिडिक एसिया प्रान्त क्षेत्रीय सम्मेलन थाइल्यान्डको बैंककमा भएको थियो। सन् 2025 को सम्मेलन इन्डोनेसियाको बालीमा हुनेछ।
नेपाल टेलिकमले सुन्धारा शाखामा आइतबारदेखि मैना रोबोटबाट सर्भिस डेलिभरी सुरु गरेको छ। टेलिकमले बलियो भेन्चर कम्पनीले बनाएको रोबोटलाई आइतबारदेखि प्रयोगमा ल्याइएको हो। रोबोटको नाम मैना राखिएको छ। रोबोटले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूको विषयमा ग्राहकहरूलाई जानकारी दिने नेपाल टेलिकम सुन्धारा शाखाका प्रमुख दिनेश पन्थीले बताउनु भएको छ। उहाँले आइतबार मैना रोबोटको डेमो मात्रै सुरु गरिएको भन्दै सुन्धारा कार्यालयलाई नेपाल टेलिकमको उत्कृष्ट सेवा दिने अफिस बनाउन विभिन्न सेवाहरू पनि सुरु गरेको जानकारी दिनुभएको छ। रोबोटलाई 600 प्रश्नको तालिम गराएको नेपाल टेलिकमले सुन्धारा शाखाले जनाएको छ। नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूलाई मैना रोबोटलाई तालिम गराइनेछ। नेपाल टेलिकमले दिने सेवा सुविधा र कम्पनीको बारेमा ग्राहकहरूले रोबोटसँग जिज्ञासा राख्न सक्ने बताइएको छ।
ट्रेन गराएको छौँ र त्यो यद्यपि त्योभन्दा बढी इन्फर्मेसन पनि पाउँछौँ र बिस्तारै बिस्तारै हामीहरू यसलाई के गर्छौँ भने नेपाल टेलिकमले जति सेवा सुविधाहरू चाहिँ निकाल्छ, जति प्याकेजहरू निकाल्छ, हरेक प्याकेज आउने बित्तिकै हामी चाहिँ मैनालाई ट्रेन गर्छौँ र मैनाले तपाईँहरूले जति पनि नेपाल टेलिकम सम्बन्धी कम्पनीका चाहिँ विषयमा र सेवा सुविधाका विषयमा र अहिले सञ्चालनमा रहेका प्याकेजहरूको विषयमा पनि सम्पूर्ण कुराहरू मैनालाई सोध्न सक्नुहुनेछ र त्यो हामी बिस्तारै यसलाई बिस्तारै डेभलप गर्दै जान्छौँ। आज डेमोको दिन छ, अब हामीले सम्भव भएसम्म प्रयास गरेको छौँ। हाम्रो साथीहरूले, प्राविधिक साथीहरूलाई म धेरै धेरै धन्यवाद।
उहाँले सुन्धारा कार्यालयमा शनिबार सहितका हरेक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सेवा उपलब्ध हुने गरेको बताउनु भएको छ। सरकारी सेवा सुविधाप्रति हुने गरेको आलोचनाको जवाफमा मैना रोबोट उदाहरण हुने विश्वास गरिएको छ। शाखाले कार्तिक महिनाको उत्कृष्ट कर्मचारीमा कपिल लामिछानेलाई घोषणा गरेको छ।
सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठूलो शक्तिपीठ मध्येको एक डडेलधुराको उग्रतारा मन्दिरमा लाग्ने मेला अर्थात् देही जाँच सम्पन्न भएको छ। जिल्लाको अमरगढी नगरपालिकामा अवस्थित उग्रतारा मन्दिरमा प्रत्येक वर्ष मक्सिर पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। उक्त दिन शुद्ध मनले उग्रतारा माताको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। भक्तजनहरू अघिल्लो दिनदेखि नै उग्रतारा माताको दर्शन गर्नका लागि पुग्ने गरेका छन्। परापूर्वकालमा स्थानीय साखी जातका किसानले हलो जोत्दा शिलामा हलो अड्किएको र निस्किएको रगतलाई आफूले खान ल्याएको खिचडीले टालेर रोकिएपछि देवी उत्पन्न भएको किंवदन्ती छ। देवी उत्पन्न भएपछि उग्रतारा माताको मन्दिर स्थापना गरिएको विश्वासमा त्यस बेलादेखि नै कार्तिक शुक्ल पूर्णिमाका दिन पूजा र मेला लाग्ने परम्परा रहिआएको छ। करिब 30,000 भन्दा बढी भक्तजनहरूले मेला भरेको उग्रतारा क्षेत्र विकास समितिले जनाएको छ। मेला भर्नका लागि सुदूरपश्चिमका 9वटै जिल्ला तथा देशका विभिन्न स्थान लगायत सीमावर्ती भारतको उत्तर प्रदेश उत्तरा अञ्चलबाट समेत दर्शनार्थीहरू आउने गरेका छन्। देही जातमा विभिन्न किसिमका सुदूरपश्चिमको लोकप्रिय खानाहरू देख्न सकिन्छ। यसैगरी मेलामा हस्तकलाका सामग्री सहित स्थानीय स्तरमा उत्पादन गरेका सामग्रीको समेत बिक्री हुने गरेको छ। मेलामा करोडौं मूल्य बराबरको कारोबार भएको मेला आयोजक समितिले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको 4 महिनामा 19 अर्ब 80 करोड 12 लाख 29,250 रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। स्वचालित प्रणाली स्वीकृति र शेयर खरिद लगायतमा विदेशी लगानीकर्ताले झण्डै 20 अर्बको लगानी भित्राउने प्रतिबद्धता जनाएको उद्योग विभागले जनाएको छ। विभाग अनुसार स्वचालित प्रणालीबाट लगानीकर्ताहरूले 4 महिनामा 109 उद्योगका लागि 1 अर्ब 62 करोड 73 लाख 57 हजार अप्रुभल रुटबाट 154 उद्योगको लागि 17 अर्ब 3 करोड 77 लाख 56 हजार 400 रुपियाँ बराबर लगानी भित्राउन स्वीकृति लिएका छन्। यसबाहेक शेयर खरिद लगायतमा 25 उद्योगका लागि 1 अर्ब 13 करोड 61 लाख 15 हजार 850 रुपियाँ बराबरको लगानी भित्राउन विभागबाट स्वीकृति लिएको छ। कार्तिकमा मात्रै विदेशी लगानीकर्ताले स्वचालित रूपबाट 61 करोड 37 लाख 96 हजार 800 रुपियाँ 36 उद्योगमा लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै 23 उद्योगको लागि 1 अर्ब 61 करोड बराबरको लगानी प्रतिबद्धता आएको छ। शेयर खरिद तथा सब्सक्रिप्सनमा कार्तिकमा एक उद्योगको लागि 2 करोडको लगानी प्रतिबद्धता गरेका छन्। यो प्रतिबद्धता अनुसार लगानी भित्रै 7,667 जनाले रोजगारी पाउन सक्नेछन्। यसैबीच नेपालमा बिजनेस भिसा सिफारिस माग्ने विदेशी लगानीकर्ताको संख्या पनि बढेको छ। लगानीकर्ताले यो अवधिमा 38 करोड 22 लाख 54 हजार 729 रुपियाँ रोयल्टी स्वदेश फिर्ता लगेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। आणविक शक्ति सम्पन्न भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको छ। प्रतिद्वन्द्वी चीनले नवीनतम सैन्य उड्डयन शक्ति प्रदर्शन गरेको केही दिनपछि उच्च प्रविधियुक्त शक्तिशाली हतियारको प्रचार गर्दै रक्षामन्त्री राजनाथ सिंहले आइतबार यस सफलताका लागि योगदान पुर्याउने भारतीय टोलीको उच्च प्रशंसा गर्नुभएको छ। हाइपरसोनिक प्रविधि मिसाइल प्रविधिको नयाँ आविष्कार हो। ब्यालिस्टिक मिसाइलभन्दा कम उड्ने भए पनि हाइपरसोनिक क्षेप्यास्त्र पत्ता लगाउन गाह्रो हुन्छ। हाइपरसोनिक्स मिसाइल लक्ष्यहरूमा छिटो पुग्न सक्दछन् र मध्य उडानमा लक्ष्य परिवर्तन गर्न आदेश दिन पनि सकिन्छ। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले मात्रै हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण गरिसकेका छन्। भारतीय रक्षामन्त्री राजनाथ सिंहले लामो दूरीको हाइपरसोनिक क्षेप्यास्त्रको सफल परीक्षण गरेर भारतले ठूलो उपलब्धि हासिल गरेको प्रतिक्रिया दिनुभएको छ। परीक्षण गरेको हाइपरसोनिक पूर्वीय तटको अब्दुल कलाम टापुमा खसेको भारतको Defence Research and Development Organisation सार्वजनिक गरेको श्रव्य दृश्यमा देखाइएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घरमा आक्रमण भएको छ। नेतन्याहुको घरलाई लक्षित गर्दै प्रहार भएको आगोको गोला आँगनमा खसेको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमण हुँदा नेतन्याहु सहित उहाँको परिवारका कोही पनि सदस्य घरमा नभएको बताइएको छ। घटनाबाट क्षति पनि नभएको सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमण कसले गरेको हो भन्ने खुलेको छैन। यसअघि अक्टोबर 19 तारिकमा हिजबुल्लाहले नेतन्याहुको घरमा ड्रोन आक्रमण गरेको थियो। त्यसबेला नेतन्याहु र उहाँकी पत्नी घरमै भए पनि कुनै क्षति नभएको जनाइएको छ। इजरायली रक्षा मन्त्री काटजले सामाजिक सञ्जालमा लेख्दै आक्रमणबारे अनुसन्धान गर्न निर्देशन दिएको बताउनु भएको छ। इजरायलको सुरक्षा प्रणालीले लामो दूरीका मिसाइल निष्क्रिय बनाउन सके पनि छोटो दूरीका आक्रमणलाई रोक्न सकिरहेको छैन। नेतन्याहुको घरमा भएका दुवै आक्रमण छोटो दूरीबाट कम उचाइ हुँदै गरिएका हुन्।
टर्कीले देशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर इस्तानबुलको एसेन्युर्ट जिल्लामा 242 अनियमित आप्रवासीलाई पक्राउ गरेको छ। सुरक्षा अपरेसन प्रहरी टोलीले माइग्रेसन व्यवस्थापन महानिर्देशनालयसँगको सहकार्यमा अनियमित बसाइसराईको गतिविधि हुने क्षेत्रहरूलाई लक्षित गरेर अपरेसन चलाएको थियो। सुरक्षा अपरेसन प्रहरी टोलीले विशेष गरी सार्वजनिक पार्क, होटल र प्रमुख सडक मार्गहरू लगायतका क्षेत्रलाई लक्षित गरेर गरिरहेको बताएको छ। उक्त अपरेसनमा 370 प्रहरी अधिकारी, 93 आप्रवासी व्यवस्थापन कर्मचारी र 31वटा मोबाइल माइग्रेसन इकाइहरू खटाइएको थियो। सरकारले नोभेम्बरको सुरुमा घोषणा गरे अनुसार टर्की सुरक्षा बलहरूले यस वर्ष मानव बेचबिखन सङ्गठनहरू विरुद्ध लगभग 6339 अपरेसनहरू सञ्चालन गरेका छन्। साथै 3924 अपराधीहरूलाई पक्राउ गरेको तथ्याङ्क छ। युरोप, एसिया, मध्यपूर्व बीचको अद्वितीय भौगोलिक स्थितिका कारण टर्कीले अवैध आप्रवासन व्यवस्थापनमा ठूलो चुनौती सामना गरिरहेको छ। यो देश युरोपेली देशहरूमा प्रवेश गर्न खोज्ने आप्रवासीहरूका लागि महत्त्वपूर्ण ट्रान्जिट मार्ग र द्वन्द्वग्रस्त क्षेत्रहरू, विशेष गरी सिरिया र अफगानिस्तानका शरणार्थीहरूको लागि गन्तव्य ट्रान्जिट पोइन्ट मानिएको छ।
अब पालो खेल समाचारको। राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खासको क्रिकेटर एम्बेसडर नियुक्त भएकी छन्। काठमाडौँले एक कार्यक्रमका बीच इन्दुलाई टोलीको क्रिकेट एम्बेसडर नियुक्त गरेका हुन्। इन्दुले एनपीएल टोली काठमाडौँको अङ्ग हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। एनपीएल फेस्टिभल अफ क्रिकेटको रूपमा रहनेछ। एनपीएलले गरेर समग्र नेपाली क्रिकेट नै उत्साहित रहेको इन्दुले बताएकी छिन्। अहिलेको स्थितिमा नेपाली महिला पुरुष क्रिकेटको क्रेज बढेको र भविष्यमा महिलाको पनि फ्रेन्चाइज लिग हुने इन्दुको आशा छ। बसन्त साई ठकुरी काठमाडौँको मुख्य प्रशिक्षकमा रहेका छन्। काठमाडौँ गोर्खासको मार्की खेलाडीमा करण केसी रहेका छन्। त्यसबाहेक टोलीले अक्सनबाट साहब आलम, भीम सार्की, रशिद खान, शङ्कर राणा, कृष्ण कार्की, दिपेश कणेल, सुमित महर्जन, राजु रिजाल, विवेक केसी र प्रतीक श्रेष्ठलाई लिएको थियो। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजले विदेशी खेलाडीको रूपमा यसअघि नेदरल्यान्ड्सका ओपनर माइकल लेभिट, नामिबियाका कप्तान मर्बी जेरार्ड, इर्समस तथा इङ्ग्लिस क्रिकेटर द्वय स्टेफन स्किनाजी र ड्यान डौथोइटलाई अनुबन्ध गरिसकेको छ।
अभिनेता दयाङ राई नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज विराटनगर किङ्सले अभिनेतालाई ब्रान्ड एम्बेसडर बनाएको छ। विराटनगर किङ्सले आइतबार पत्रकार सम्मेलन मार्फत नायक दयाङलाई ब्रान्ड एम्बेसडर घोषणा गरिएको हो। कार्यक्रममा विराटनगर किङ्सका मालिक वेङ्कटेश मुद्रा र नायक दयाङ राईले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता एक वर्षको लागि हुनेछ। कार्यक्रममा विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछाने उपस्थित भएनन्। सामाजिक सञ्जालमा पनि सन्दीपले विराटनगरका कुनै पनि गतिविधि सेयर गरेका छैनन्। उनी र विराटनगर किङ्स बीच पारिश्रमिकका विषयमा लिएर असमझदारी रहेको चर्चा पनि चलिरहेको छ। विराटनगरका मालिक मुन्द्राले सन्दीप बाहिर रहेकाले कार्यक्रममा उपस्थित हुन नसकेको र केही दिनपछिका कार्यक्रममा आउने बताउनुभयो।
एभ्रिथिङ अन 19th। हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19thमा स्टार्ट हुन्छ। अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेको छौँ। ट्यालेन्ट हन्ट गर्दै हुनुहुन्थ्यो त्यहाँ, अनि maybe near future will start academy also त्यहाँ, होइन। अनि हामी अहिले हामीले 5 ठाउँमा ट्यालेन्ट हन्ट गरेको छ। त्यो अहिले हामी धेरै गएर जति जिल्ला छ कोशीमा सबैमा हामीले ट्यालेन्ट हन्ट गर्छौँ। यो हाम्रो चाहिँ प्लान हो। अनि it will take some time to implement, तर चाहिँ अहिले चाहिँ त्यहाँ ट्यालेन्ट हन्ट गरेर हामी खोज्दैछौँ मान्छेहरू त्यहाँ।
अभिनेता दयाङ राईले आफ्नै क्षेत्र समेत रहेको विराटनगरसँग जोडिन पाउँदा धेरै खुसी रहेको बताउनुभयो।
टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला।
नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले क्रिकेटप्रति चासो र समर्थन गर्दै आउनुभएका अभिनेता दयाङ राईलाई विराटनगर किङ्सले जोड्दा क्यानका लागि जीत सरह रहेको प्रतिक्रिया दिनुभएको छ।
स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुन सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ, के हुँदैछ, टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो। आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो।
विराटनगरले यसअघि न्युजिल्यान्डका मार्टिन गप्टिल, ओमानका अकिब अलियास वेस्ट इन्डिजका निकोलस कीर्तन र स्कटल्यान्डका क्रिस सोललाई अनुबन्ध गरेको छ। एनपिएलमा 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्।
एससी अन्डर 19 पुरुष एसिया कपको तयारीको लागि कर्नाटक अन्डर 19 विरुद्ध जारी मैत्रीपूर्ण सिरिजको तेस्रो खेलमा नेपालले जित हासिल गरेको छ। आइतबार मुलपानी क्रिकेट मैदानमा नेपालले 121 रनको फराकिलो जित हात पार्दै सिरिजमा 2-1 को अग्रता लिएको छ। जितको लागि 283 रनको लक्ष्य पछ्याएको कर्नाटकले 40.2 ओभरमा अलआउट हुँदै 161 रन मात्र जोड्यो। कर्नाटकको लागि ओपनर गगन रावले सर्वाधिक 46 रन जोडेका छन्। मध्यक्रममा शिवले 23 रन जोड्नु बाहेक अन्य ब्याटरले खासै योगदान दिन भने सकेनन्। नेपालका बायाँ हाते स्पिनर नरेन साउथले 4 लेग, स्पिनर युवराज खत्रीले 3 तथा अपराजित पौडेलले 1 विकेट हात पारेका छन्। त्यसअघि टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 282 रनको बलियो योगफल तयार गर्यो। नेपालका लागि रोशन विकलले 57 बलमा not out 81, Main यादवले 58, उत्तम थापा मगरले 44 बलमा 3 चौका र 2 छक्कासँगै 52, आकाश त्रिपाठीले 26 र अर्जुन कुमारले 27 रन जोडे। कर्नाटकका लागि स्पिनर द्वय लोहित र बासुले 2-2 विकेट लिँदा ऐसा पोथिगे र प्रणम अश्वथले 1-1 विकेट लिएका छन्। सिरिज अन्तर्गत चौथो खेल मंगलबार र अन्तिम खेल बिहिबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन, पञ्चायतकालमा विद्यार्थी सङ्गठनमा राजनीतिक यात्रा, वरिष्ठ अधिवक्ता, मानव अधिकारवादी र नागरिक अगुवाको पहिचान।
मङ्सिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने रासोपाको घोषणा। सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न दबाब। रवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी।
कोपको सम्मेलन स्थलमा विरोध प्रदर्शन, जलवायु परिवर्तन निम्त्याएको सङ्कट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोप परिचालनको निर्णय गर्न विकसित राष्ट्रलाई दबाव।
मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको उपप्रधान तथा अर्थमन्त्री पौडेलको भनाई। मुलुकको कन्ट्री रेटिङको काम सम्पन्न, प्रतिवेदन चाँडै सार्वजनिक गर्ने।
सवारी चालकहरूको चेक जाँचमा कडाई गर्ने सरकारको तयारी, सवारी चालकहरूका लागि आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन यातायात व्यवसायीहरूलाई पनि सचेत।
भारत पनि सामेल भयो मिसाइल प्रविधिको नयाँ आविष्कार हाइपरसोनिक्स क्लबमा। अमेरिका, रुस, चीन र उत्तर कोरियालाई पछ्याउँदै पहिलो हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण।
र राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा काठमाडौँ गोर्खासको क्रिकेट एम्बेसडर नियुक्त। नेपाल प्रिमियर लिगले समग्र नेपाली क्रिकेट क्षेत्र नै उत्साहित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।